अबको 13 महिना राज गर्नेछन् यी 5 राशि हुने जातक जातिकाले, विशेष गरिकन सज्जनवृन्द, चाहे आफ्नो आध्यात्म क्षेत्रमा होस्, चाहे वैदेशिक यात्राका काम कारोबारमा होस्, चाहे कुनै पनि क्षेत्रमा अत्याधिक मात्रामा लाभ प्राप्ति गर्दैछन् त यी 5वटा राशि हुने जातक जातिकाले अत्यन्त शुभकारक स्थितिहरू यहाँनिर बन्दैछ। सन् 2025 मई महिनाको विशेष गरिकन भनेको 14 तारिकको दिनबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दैछन्, मिथुन राशिमा गोचर गर्नेछन् सज्जनवृन्द। वैशाख 31 गतेबाट विशेष गरिकन राशि परिवर्तन गर्नेछन् देवगुरु बृहस्पतिले। पहिलो राशि रहेको छ मिथुन, धनु, कर्कट, कुम्भ र मीन। यी 5 राशिले आफ्नो दबदबा फैलाउनेछन् सज्जनवृन्द। एकदमै धनका क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, व्यापार बिजनेसमा होस्, चाहे आफ्नो करियर बनाउनको लागि एकदमै तयार, भाग्यले एकदमै साथ दिनेछ, भाग्य मजबुत रहनेछ, गरिएका हर कार्य सफल रहनेछन् सज्जनवृन्द। प्राय कार्यहरू एकदमै सफल 100% रहनेछन् र साथसाथमा देवगुरुको कृपाले skill level, vision, confidence level हर चिजमा एकदमै सकारात्मक भाव, सकारात्मक विकास एकदमै डेभलप रहनेछ। साथसाथमा एकदमै धनवान पनि बन्नेछन् सज्जनवृन्द। अबको 13 महिना यी 5 राशि अत्याधिक धनवान करोडपति बन्नेछन् सज्जनवृन्द। करोडपति अर्बपति पनि बन्न सक्छन्। करोडपति अर्बपति भन्नाले हजुरको स्किल लेभल वृद्धि भयो, त्यो पनि कोही करोडपति भन्दा कम होइन, किनकि बुद्धि विवेकले नै मनुष्यले धन कमाउने हो। र त्यो भएका कारणले अत्यन्त शुभकारक स्थिति यहाँनिर बनेको छ। प्रपर्टी क्षेत्रदेखि लिएर लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर हस्बेन्ड वाइफमा तपाईँको चाहिँ सम्बन्धहरू खराबको स्थिति बनिराखेको थियो भनेपछि त्यसमा पनि अत्याधिक मात्रामा शुभदायक स्थितिहरू यहाँनिर देखिँदैछ। भाग्यले मजबुतता दिनेछ। विशेष गरिकन यी 5 राशि हुने जातक जातिकाका लागि शुभकारक स्थिति निम्तिएको छ। देवगुरु बृहस्पतिले चमत्कारिक लाभ यिनीहरूलाई दिँदैछन् सज्जनवृन्द। आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव, जय भोलेनाथ लेख्न नभुल्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस्। आजको विशेष कार्यक्रममा देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै 5वटा राशि अत्यन्त शुभकारक स्थितिमा जाँदैछन्। भाग्यको उदय, नवीनतम कार्यमा सफलता, काम गर्दै जाँदा बाधा अप्ठ्यारा आउँछन्, नआउने होइनन्, तर यहाँनिर यी 5 राशिलाई शुभकारक स्थिति बनेको छ। जय रहोस्।